मन्त्रीज्यू भित्रभित्र गएर फोहोर टिपिरहनु भएको छ।
पिसाब नगर्नु होला।
दाइ पेटमै कुहिसकेको कुरा फाल्दो रहेछ नि यहाँ।
हो त,
दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। यति बेला म पशुपतिनाथ मन्दिरमा आएको छु। कृष्ण दाई खस्नु होला है उतापट्टि,
त्यतापट्टि त
रुखै रुखमा फोहोर। ल कृष्ण दाई तपाईँको टाउका माथिन्छ हेर्नु त, त्यस्तो ठाउँ नि फालेका। ल हेर्नुहोस्, पशुपति विकास क्षेत्रलाई सरकारले वर्षमा करिब अरबभन्दा बढी रकम छुट्याउने गर्छ र करोडभन्दा बढी रकम सरसफाइको क्षेत्रमा लगानी गरेको छ। तर सरसफाइको अवस्था भने जिउको तिउ छ। यो त धेरै समयदेखि सफा नभएको देखियो होइन कृष्ण दाई?
धेरै समयदेखि सफा छैन नि त। हाम्रो के भयो भने नि, यो बारमा शनिबारमा मात्रै सफा गर्ने जुन किसिमले संस्कारै बस्दै गयो, अब यो शनिबार गर्नै नहुने, यो 3 महिना पछाडि सबैको जस कहाँ फोहोर देखियो नि त्यो सफाइ अभियन्ता भयो भने त्यसलाई गाला पड्काइदिनुपर्छ।
हो। अरू त अरू मन्त्रीज्यूहरू आफै आएर यहाँ फोहोर टिप्नुपर्ने अवस्था छ। मन्त्रीहरू बसेर नीति बनाउने र त्यसको कार्यान्वयनतर्फ लाग्ने ठाउँमा मन्त्रीज्यूहरू आफै आएर फोहोर टिपिरहनु भएको छ। यहाँ प्लास्टिक मात्र फालिएको छैन दर्शकवृन्द, दिसा पिसाब जहाँ तैँ फालिएको छ। विश्वको ध्यान आकर्षण रहेको यो हिन्दू धर्मावलम्बीको केन्द्रको स्थान यो पशुपतिनाथ क्षेत्रमा यो फोहोर हुनु सम्पूर्णको लागि विडम्बना हो।
यही फोहोरसँग सबै कुरा जोडिएको छ।
भएको छैन?
र यहाँ फोहोर मात्र होइन, शिवरात्रिको दिन राखिएको दान पेटीका नै यहाँ हराए रे, चोरी भए रे।
छानबिन गर्नुहुन्छ, त्यो घैँटो खोज्न सक्नुहुन्छ मन्त्रीज्यू?
छानबिन गरेर पनि त्यसको प्रतिवेदन आइसकेको छ। प्रतिवेदनको भावना अनुसार दोषी उप किन्तु परन्तु केही नभनी कडा कारवाही गरिनेछ।
त्यसमा संलग्न रहेकाहरूको नाम सार्वजनिक हुन्छ मन्त्रीज्यू?
हुन्छ।
पशुपति विकास क्षेत्रभित्रको सबैभन्दा महत्त्वपूर्ण मध्ये एक शिवपुरी बाबाको समाधिस्थल पनि हो। शिवपुरी बाबाको समाधिस्थल जहाँ वर्षेनी हजारौँ पर्यटकहरू आउने गर्छन्, त्यहाँ दर्शन गर्नको लागि, ध्यान गर्नको लागि, भिजिट गर्नको लागि। तर त्यो क्षेत्रभित्र पस्ने ठाउँमा फोहोर फालिएको छ र जथाभावी दिसा पिसाब गरिएको अवस्थामा छ। त्यो कहिले सफा हुन्छ मन्त्रीज्यू र पशुपति विकास क्षेत्र कोषको पनि यी कुरामा ध्यान आकर्षण। समाधिस्थल आश्रमभित्र छिर्ने ठाउँमा दिसा पिसाब गर्ने र फोहोर फाल्ने ठाउँ राखेको छ शिवपुरी आश्रमसम्म पुग्दाखेरि, त्यो कहिले व्यवस्थापन होला मन्त्रीज्यू?
त्यसैले त हामी यो सरसफाइ थालिराखेका छौँ। हामीले हाम्रो जीवनमा धेरै धेरै ठुलो कुरा गऱ्यौँ, तर सानो काम पनि हामीले गरिनछौँ। हाम्रो त्रुटि त्यहीँबाट सुरु भएको छ।
प्रश्न सोध्ने पत्रकारलाई हाम्रो धन्यवाद छ। दिल ज्यान दिएर काम गर्नुहोस्, जनताको साथ छ। यो पशुपति होइन देशै सफा गर्ने हजुरहरूको हात छ है। नेतृत्व यही भन्दै हामी फेरि सफाइ गर्न हिँडिहाल्यौँ।
कृष्ण कणेलको गीतमा क्या बात छ, वाह वाह। प्रस्तुत छ यो विशेष भिडियो।
पशुपतिमा सबैभन्दा धर्म हुन्छ भने त्यही जुत्ता र चप्पल चोर्ने छ। नैतिक जागरण पनि यहाँ गराउनु पर्यो। भित्र छिरेपछि त्यस्ता खालका हुनु पर्यो, त्यस्तो फुलको बगैँचा हुनु पर्यो। हेर्दाखेरि नचोरम नचोरम चोरलाई पनि त्यस्तो लागोस्, ओहो हामीले इजरायलमा जाँदा बाटा थुक्दै हिँड्दैनौँ, तर यहाँ त थुक्छौँ नि मान्छे नभए होला। त्यसकारण माहौलै त्यस्तो बनाउनुको लागि तपाईँ लागि पर्नुहुन्छ।
हाम्रो यो आस्थाको धरोहर पशुपतिनाथको सफाई अभियानबाट हामीले यो कार्यक्रम आरम्भ गरेका छौँ। अर्को हप्ता शनिबार 8 बजे नै पशुपति क्षेत्र विकास कोषले तोकिएको ठाउँमा समयमै तपाईँहरू आइदिनुहुनेछ।
दर्शकवृन्द, यति बेला हामी पशुपति क्षेत्र विकास कोषमा यो पशुपति क्षेत्रभित्र छौँ। यहाँ पर्यटन तथा नागरिक उड्डयन मन्त्री आफैले यहाँ सफा गरिरहनु भएको छ र इन्द्रेणीका सञ्चालक कृष्ण कणेल पनि यहाँ सहभागी हुनुहुन्छ।
भन्न सक्छ यही आखिर मोहर जताततै, हे नफालौँ फोहोर, फोहोर नफालौँ, हे फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ।
यो पवित्र बागमती गङ्गा, बागमती गङ्गा सफा भए सबैको मन चङ्गा झोली रसायो।
भजनमै गाइरहनु न। यसो घुम्ने, फत्त खाने, भित्र प्लास्टिक फालिदिने, तपाईँहरूका कारणले गर्दा हेर्नुहोस् त कस्तो डुङ डुङ दिकन आएको छ। त्यसकारण तपाईँ हामी सचेत भएको भए आज मन्त्री आएर फोहोर चोर्दै हिँड्नु पर्दैन थियो। मन्त्रीले योजना बनाउनु पर्थ्यो। यो देशमा आफ्नो काम आफूलाई गर्न दिउँ।
नफालौँ।
कृष्ण दाईले भित्रभित्रबाट फोहोर निकालिरहनु भएको छ।
यो त फाँडेर एकदम सफा गर्नुपर्छ।
प्लास्टिक मात्र भए त हुन्थ्यो, पेटमा भएको कुरा नि फाल्दो रहेछ नि यहीँ यस्तो मन्दिरको क्षेत्रमा।
नकुइने खालका प्लास्टिक जाने वस्तुहरू कृपया कहिले पनि नफाल्नु होला, दिशा नगर्नु होला।
दाई पेटमै कुहिसकेको कुरा फाल्दो रहेछ नि यहाँ।
हो त। भित्रभित्र अहिले यस्तो फोहोर टिप्दाखेरि ताली ठोके मैले।
मन्त्रीज्यू भित्रभित्र गएर फोहोर टिपिरहनु भएको छ। प्रत्येक शनिबार यहाँ सरसफाइ गर्ने भनेर योजना पनि तर्जुमा गर्ने कार्यमा हुनुहुन्छ मन्त्रीज्यू।
सन्देशमूलक सरसफाइ अभियान हो आफ्नो।
कृष्ण दाई खस्नु होला है उतापट्टि,
खाल्टा छ है हजुर त्यतापट्टि त।
खाल्टा छ है खाल्टा, रुखै रुखमा फोहोर। ल
माथि पनि पो रहेछ त।
कृष्ण दाई तपाईँको टाउका माथि छ हेर्नु त, त्यस्तो ठाउँ नि फालेका ल हेर्नुहोस्। कृष्ण दाई खस्नु होला है उतापट्टि। यो त धेरै समयदेखि सफा नभएको देखियो होइन कृष्ण दाई?
धेरै समयदेखि सफा छैन नि त। हाम्रो के भयो भने नि, यो बारमा शनिबारमा मात्रै सफा गर्ने जुन किसिमले संस्कारै बस्दै गयो, अब यो शनिबार गर्दैन भने यो 3 महिना पछाडि सबैको जस कहाँ फोहोर देखियो नि त्यो सफाइ अभियन्ता भयो भने त्यसलाई गाला पड्काइदिनुपर्छ।
हो, फोहोर फाल्नै
त्यो एरियामा सफाइ नै हुनु पर्यो हरेक कारबाही हो।
नपाए नि फाल्नेलाई फाइन तिराउने गरे त यो समस्या कम हुन्थ्यो नि।
एकदम एकदम आफ्नो आफ्नो फोहोर आफैले व्यवस्थापन गर्यो भने यो फोहोरै हुँदैन। तर यहाँ राज्यको पनि दोष छ, यी फोहोर फाल्नेको मात्र। टोइलेट ठाउँ बनाइदिनु पर्यो, धारो बनाइदिनु पर्यो, ट्याक्क पशुपतिमा आउँदा सर पानीको धारा खुट्टाले नुहाएर बल्ल पुज्न आउन पाउने हुनु पर्यो।
कारबाही कम भयो है,
त्यो बागमती सफा, मन सफा, तन सफा, सबै चिज। तर यो रविन्द्र अधिकारी, प्रेम आले, अहिले आएर सुदन किराँती, यी 3-4वटा मन्त्री मैले एक्टिभ देखेर खुसी पनि लागेको छ है।
आफै सफा गर्न आएर एक्टिभ भन्दा नि उहाँहरूले नियम बनाइदिएर कार्यान्वयन हुनु पर्यो नि।
नियम त बनाउँछन्, तर पहिला त फाल्नु पर्यो नि त, होइन? नियम त बनेर नियमअनुसार फलो गर्दै जाँदा 2 वर्षसम्म लाग्न सक्छ। अहिले सफाइ गरौँ भनेर लाग्नु भयो। धन्यवाद
फोहोरको निर्देशिका पनि बनाएर जारी गरिसकेको छौँ है। हजुर, मन्त्रालयबाट हामीले फोहोरको निर्देशिका बनाएर जारी गरिसकेका छौँ। भोलि हामी कुर्सीमा हुँदैनौँ, तर हामीले बनाएको निर्देशिकाहरू रहनेछ।
तर त्यो निर्देशिका कागजमा मात्रै सीमित रह्यो मन्त्रीज्यू।
कागजमा रहिसके पछाडि तपाईँहरू जस्तो मान्छेहरूले त्यो कुरा उठाउन सक्नुहुन्छ, हिजोको निर्देशिका खोइ भनेर। तर आज उल्लेखै भएन भने
मन्त्रीज्यू। जस्तै तपाईँ त यस्तो फोहोर टिप्दै हिँड्नुभयो होइन, यहाँ जस्तै हामी जस्तै 2-4 जना घुम्न आयौँ भने पनि यसो दिशा पिसाब लाग्यो भने त कहाँ जाने, यो बडो समस्या पनि रहेछ। यहाँ त टोयलेटको व्यवस्था पनि गरिदिनु पर्यो जस्तो लाग्यो तपाईँलाई।
अब यस्तो छ, यो पुरातात्विक क्षेत्र हो, जताततै टोइलेट बनाउनु हुँदैन भन्ने पुरातात्विकको मान्यता छ।
नै
हाम्रो पुरातात्विकको प्रमुखलाई पनि मैले भनिसकेको छु र धेरै 300-400 टोइलेट अब बनाउनुपर्छ पशुपतिमा, मैले भनेको छु र उहाँसँग हामी सल्लाह गरिराखेका छौँ। र अब पशुपति मन्दिरको अगाडि 100वटा जति सानो धारा र त्यो धारामा तपाईँको चाहिँ हात खुट्टा धोएर मात्रै पशुपतिभित्र छिर्ने व्यवस्था र छिर्नुभन्दा अगाडि शिवजीको प्रसाद स्वरूप एउटा रुद्राक्षको माला लगाएर पशुपतिमा छिर्दाखेरि राम्रो हुन्छ भन्ने हामी सरसल्लाह गरिराखेको छौँ। हामी यसलाई कार्यान्वयन गर्छौँ।
पशुपति क्षेत्रभित्र सबभन्दा इम्पोर्टेन्ट मध्येको एक हो शिवपुरी बाबाको समाधिस्थल, जसले वर्षौँ वर्षौँ हजारौँ पर्यटकहरू भित्राइरहेको छ। तर शिवपुरी त्यो समाधिस्थल आश्रमभित्र छिर्ने ठाउँमा दिशा पिसाब गर्ने र फोहोर फाल्ने ठाउँ राखेको छ शिवपुरी आश्रमसम्म पुग्दाखेरि, त्यो कहिले व्यवस्थापन होला मन्त्रीज्यू?
त्यसैले त हामी यो सरसफाइ थालिराखेका छौँ। हामीले हाम्रो जीवनमा धेरै धेरै ठुलो कुरा गऱ्यौँ, तर सानो काम पनि हामीले गरिनछौँ। हाम्रो त्रुटि त्यहीँबाट सुरु भएको छ। अब हामी सानो कामदेखि सुरु गरेर ठुलो काम गर्छौँ।
मन्त्रीज्यू, अहिलेसम्म तपाईँले सरसफाइमा यसो हामीले हेर्दा सबभन्दा धेरै हामीले देखेको चाहिँ फोहोर जन्य पदार्थमा प्लास्टिक बढी भेटायौँ।
हो
हाम्रो बजेट नीति तथा कार्यक्रममा हामीले प्लास्टिकको विषयमा चाहिँ जहिले विभिन्न बजेटहरूमा चाहिँ आउँदै गएको, यो त हाम्रो अन्तर मन्त्रालय, अब तपाईँको मन्त्रालयले यो मन्त्रालय सम्बन्धित मन्त्रालयले प्लास्टिकको विषयमा चाहिँ नीतिगत रूपमा अगाडि बढ्नुपर्ने सुझाव दिनुपर्ने देखियो एउटा कुरा चाहिँ।
हो हो,
अरू दोस्रो विषयमा चाहिँ के छ, यहाँ सुर्तीजन्य गुटकाहरू यस खालको देखियो, यस्तो क्षेत्रमा बिक्री वितरणको लागि रोक लगाउनु पर्ने देखियो। तपाईँको मन्त्रालयले यस बारेमा चाहिँ के गर्छ?
यसको बारेमा त हामीले निर्देशिका बनाएर पठाएका हौँ। यो फोहोरलाई नियन्त्रण गर्नुपर्छ, सफा हाम्रो चाहिँ कार्यालयहरू खास गरी पशुपतिनाथ राख्नुपर्छ भनेर त्यसलाई हामी त्यो हाम्रो निर्देशिकालाई हामी कडाइका साथ कार्यान्वयन गर्छौँ।
अरू मन्त्रालयसँग जोडेको विषय चाहिँ तपाईँको मन्त्रालयले चाहेर मात्रै सक्दैन यसमा त।
अरू मन्त्रालयले के गर्छ त्यो थाहा छैन, हामीबाट थाल्छौँ।
सुर्तीजन्य पदार्थ सुर्तीजन्य गृहसँग जोडेला, स्वास्थ्य मन्त्रालयसँग जोडेला, प्लास्टिक चाहिँ वातावरण मन्त्रालयसँग जोडेला, तिनवटा मन्त्रालय आफूले
हो,
तर यो क्षेत्रमा ल्याउनै नपाइने मेरो क्षेत्रमा भनेर तपाईँले ठोक्नु पर्यो नि त खाना होइन।
देखियो।
यो एरियाभित्र यी चिज जस्तै पशुपतिमा सबैभन्दा धर्म हुन्छ भने त्यही जुत्ता र चप्पल चोर्ने छ, नैतिक जागरण पनि यहाँ गराउनु पर्यो।
यो बिस्तारै
भित्र छिरेपछि त्यस्ता खालका हुनु पर्यो, त्यस्तो फुलको बगैँचा हुनु पर्यो। हेर्दाखेरि नचोरम नचोरम चोरलाई पनि त्यस्तो लागोस्, ओहो हामीले इजरायलमा जाँदा बाटामा थुक्दै हिँड्दैनौँ, तर यहाँ त थुक्छौँ नि मान्छे होला। त्यस कारण माहौलै त्यस्तो बनाउनुको लागि तपाईँ लागि पर्नुहुन्छ।
हाम्रो समाजमा अहिलेसम्म छ भने हामीलाई नैतिकताको अभाव छ।
यहाँ त प्लास्टिकको झोला र फोहोर नभएदेखि त अरू फोहोरै हुँदैन थियो। यहाँ त हात धुने ठाउँ कहीँ हुँदैन।
त्यही नैतिकतालाई अभाव हुन नदिनुको निम्ति हामीले पशुपतिबाट सुरु गरेका छौँ। हाम्रो नैतिकताको उच्च शिर भनेको नै पशुपति हो।
हाम्रो पशुपति विकास कोषको यो निकाय जहाँ हामी सरसफाइ गर्छौँ, यसको वार्षिक बजेट 1 अर्ब हो। सरसफाइ मात्र यसले दसौँ करोडभन्दा बढी वर्ष खर्च गर्छ। तपाईँ हामी यसरी आयौँ भने यहाँको रकमको दुरुपयोग हुने सम्भावना अथवा जस्तो व्यथिति अथवा यो संस्था त निकममा जस्तो भयो नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो चाहिँ
होइन, पशुपतिभित्र यो फोहोर मात्रै होइन, अरू फोहोर पनि धेरै छन्। हामीले सिम्बोलिक रूपमा यो फोहोरबाट सुरु गरेका छौँ र सबै प्रकारको फोहोर हामी अन्त गर्नेछौँ।
अस्ति यहाँले मालाको मूल्य पनि बढी भयो भन्नुभएको छ।
त्यो सबै फोहोर, त्यो
धेरैले कमेन्ट तल के गरेका छ भने मन्त्रीज्यू तपाईँले यति राम्रो कुरा ल्याउनु भयो, यी पशुपतिमा आउने माला पनि कम्तीमा एउटा माला बगान बनाएर फुल बगान बनाएर नेपालकै किसानहरूले उत्पादन गरेको माला यहाँ बिक्री भइदिए कति हुँदो भनेर जनताले धेरै कमेन्ट गरेका छन्, मैले हेरेको छु। तपाईँलाई धन्यवाद सहित।
त्यो थोक र वस्तुतिर नजाउँ, धेरै विकृति विसङ्गतिहरू छन्। हामी सबैको सफाइ गर्नको निम्ति नै यो अभियान थालेको छौँ।
मन्त्रीजी, यहाँले पदभार ग्रहण गर्दै गर्दा भन्नुभएको थियो राजनीतिको फोहोर सफा गर्छु, मन्त्रालय अन्तर्गतका जतिवटा विभागहरू छन् ती सबैमा भएका विकृति विसङ्गति अन्त्य गर्छु भन्नुभएको थियो। आखिर पशुपति क्षेत्रमा आएर फोहोर टिप्न लागिराख्नु भएको छ। यहाँले फोहोर सफा गर्छु भने यही हो अथवा अरू नै हो, गर्न पाउनु भएको छैन?
यही फोहोरसँग सबै कुरा जोडिएको छ। हाम्रो सोच यो फोहोरमा जोडिएको छ, हाम्रो शैली यो फोहोरमा जोडिएको छ, हाम्रो संस्कृति यो फोहोरमा जोडिएको छ।
हजुर,
यही फोहोर हटाउने सुरुबाट नै सबै हटाउने सुरु हुन्छ जस्तो लाग्छ मलाई।
मातहतका निकायले काम नगरेको देखियो नि। यो त पशुपति क्षेत्र विकास कोषले नियमित गर्नुपर्ने काम, मन्त्रीजीले त नीतिगत काम गर्ने हो। मन्त्रीजीलाई एउटा काममा एउटा जिम्मेवारी छ, काम अर्कै गर्नु परेको छ।
त्यो त दुःखको कुरा त्यही त छ,
अन्त्य गर्न सक्नुहुन्छ यो?
गर्ने भनेरै लागेको हो।
महाशिवरात्रिको दिन पशुपति क्षेत्र विकास कोषले राखेको घैँटो हरायो भन्ने चर्चा बजारभरि छ। छानबिन गर्नुहुन्छ, त्यो घैँटो खोज्न सक्नुहुन्छ मन्त्रीज्यू?
छानबिन गरेर पनि त्यसको प्रतिवेदन आइसकेको छ। प्रतिवेदनको भावना अनुसार दोषी उप किन्तु परन्तु केही नभनी कडा कारवाही गरिनेछ।
त्यसमा संलग्न रहेकाहरूको नाम सार्वजनिक हुन्छ मन्त्रीज्यू?
हुन्छ,
हुन्छ, नभएर हुन्छ, त्यसलाई गर्दै जानुपर्छ होइन मन्त्रीजी, गर्नु पर्यो नि त।
तपाईँले भन्नुभयो जस्तो यो राजनीति फोहोरसँग यो भौतिक फोहोरसँग राजनीति फोहोर पनि भन्नुभयो। तपाईँलाई एउटा सुझाव के म दिन चाहन्छु भने जस्तो यो हरेक हप्ता सरसफाइ भइरहेछ, पशुपति विकास कोषले हरेक हप्ता चाहिँ कति पन्जा किन्यौँ हामीले, कति शुल्कको कति भनेर यसको चाहिँ हरेक यो एउटा खालको रिपोर्टिङ चाहिँ तपाईँले चाहिँ माग्नुपर्छ। यसमा चाहिँ यहीँ फेरि आर्थिक अनियमितता हुने सम्भावना हुनसक्छ।
एकदम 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 एकदम।
यहाँ पशुपतिमा आएर पनि कर्मचारी भएर जागिर खाएर पशुपतिमा आएर तलमाथि गर्छ भने त्यो अपराधी हो नैतिक रूपमा।
त्यस्तो भइराखेको छ कृष्ण दाई, त्यस्तो भइराखेको छ।
किनभने यहीँमा हामी त्यस्तालाई त कारवाही गर्नु पर्यो, त्यहीका लागि त मन्त्री बनाएको हो नि होइन र। अब मन्त्री त्यसको लागि कडा हुनु पर्यो।
Thank you, thank you.
जनता एकदम धन्यवाद छ।
जे हुनुपर्ने काम हुनु
प्रश्न
कारबाही गरेको नि यिनै क्यामेराले खिच्न पाइयोस् मन्त्रीज्यू।
पर्यो, नहुने काम एउटा पनि हुनु भएन।